नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। अमेरिकामा नेपाली चेलीमाथि भएका दुई दुखद घटनाले यतिबेला सिङ्गो देश शोकमा छ। एक महिनादेखि बेपत्ता काभ्रेकी ममता काफ्ले अझै भेटिएकी छैनन्। यही बीचमा सोमबार मात्रै भोजपुरकी मुना पाण्डेको पनि आफ्नै अपार्टमेन्टको कोठाभित्र हत्या भएको अवस्थामा शव फेला पर्यो। एक्लैले दुखजिलो गरेर हुर्काएकी एकमात्र सन्तान 21 वर्षकी मुनाको हत्या भएपछि यतिबेला उनकी आमा अनिता पाण्डे बेसहारा बनेकी छन्। यस्तै भारतको बेङ्गलोर बसेर नर्सिङ पढ्दा सामाजिक सञ्जाल मार्फत चिनजान भएपछि कञ्चनपुरका नरेश भट्टसँग विवाह गरेर अमेरिका गएकी ममताको पनि हत्या भएको आशंका गरिएको छ। तर पक्राउ परेका ममताका श्रीमान नरेशले अहिलेसम्म हत्या गरेको स्वीकारेका छैनन्। तथापि कोठामा भेटिएका प्रमाणहरूले नरेशले नै ममताको हत्या गरेको निष्कर्षमा अमेरिकन प्रहरी पुगेको छ। आखिर के छ त यी दुई घटनाको वास्तविकता, हेरौँ यो रिपोर्ट। अमेरिकामा नेपाली चेलीहरू असुरक्षित, बढ्दै घटनाहरू। ममता काफ्ले अझै बेपत्ता, श्रीमानले दिएनन् जानकारी। मुना पाण्डेलाई गोली हानेको आशंकाका संदिग्ध पक्राउ। सुरुमा यो दृश्य हेर्नुहोस्। यी तिनै व्यक्ति हुन् जसले अमेरिकामा नेपाली चेली मुना पाण्डेको गोली हानी हत्या गरेको आशंका गरिएको छ। उनलाई अमेरिकन प्रहरीले बिहिबार बिहान मात्रै पक्राउ गरेको छ। तथापि यो समाचार तयार पार्दासम्म उनका बारेमा अन्य जानकारीहरू उपलब्ध गराइएको छैन। पछिल्लो समय भविष्य खोज्दै नेपालबाट अमेरिका पुगेका नेपाली चेलीहरू असुरक्षित बन्दै गएका छन्। अगस्त महिनामा मात्रै अमेरिका बस्दै आएका दुई नेपाली चेलीका बारेमा दुखद घटनाहरू बाहिरिएका छन्। अगस्तको सुरुमा अमेरिकाको वासिङटन डिसीबाट हराएकी नेपाली चेली ममता काफ्लेको हत्या भएको प्रहरीले आशंका गरेको छ। तर यो समाचार तयार पार्दासम्म ममताको शव फेला परेको छैन। काभ्रेकी ममताले भारतको बेङ्गलोर बसेर नर्सिङ पढ्दै गर्दा सामाजिक सञ्जाल मार्फत चिनजान भएका व्यक्तिसँग विवाह गरेकी थिइन्। 2077 मङ्सिरमा कञ्चनपुरका नरेश भट्टसँग विवाह गरेर ममता अमेरिका पुगिन्। भर्जिनिया युनिभर्सिटीको प्रिन्स विलियम मेडिकल सेन्टरमा रजिस्टर नर्सका रूपमा कार्यरत ममता र नरेशबीच सम्बन्धमा दरार आएपछि ममता एकाएक गायब भइन्। विवाहको चौथो वर्ष पुग्दै गर्दा एक छोरीकी आमा ममताको हत्या गरी शव लुकाएको आरोपमा नरेश अमेरिकन प्रहरीको हिरासतमा छन्। तथापि ममताको शव अहिलेसम्म भेटिएको छैन। ममता बेपत्ता बनेपछि उनकी नाबालिका छोरी अहिले अभिभावकविहीन बनेकी छन्। ममता बेपत्ता बनेदेखि पति नरेशमाथि कारबाहीको माग गर्दै अमेरिकाको सडकदेखि नेपालको सदन तातेको छ। ममताको घटनाले सिङ्गो देश शोकमा रहेको बेला सोमबार फेरि अर्की नेपाली चेलीको अमेरिकामै गोली हानी हत्या भएको छ। अमेरिकाको टेक्सस बसेर अध्ययन गर्दै आएकी भोजपुर घर भएकी 21 वर्षीय मुना पाण्डेको गोली प्रहार गरी हत्या भएको हो। टेक्सस स्थित ह्युस्टन सहरमा एक कलेजमा अध्ययनरत मुनालाई अपार्टमेन्टमै गोली प्रहार भएको हो। अमेरिकन प्रहरीको प्रारम्भिक अनुसन्धानले मुनालाई हत्याराले उनको कोठाभित्रै पसेर गोली हानेको पुष्टि भएको छ। ओछ्यानभरि कटकटिएको रगत र घटनास्थलमा रगतको दुर्गन्ध आएकोले घटना सोमबार पत्ता लागे पनि शनिबार नै उनको हत्या भएको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। हत्याराले मुनालाई ओछ्यानमै गोली हानेको प्रहरीको अनुमान छ। ह्युस्टन प्रहरीका अनुसार मुनामाथि 3 गोली प्रहार भएको छ। सार्वजनिक तस्बिरहरूमा मुनाको छातीमा गोली लागेको देखिएको छ। मुनाको नेपालमा आमा मात्रै छिन्। आमा अनिता पाण्डेकी मुना एक्ली सन्तान हुन्। मुनालाई अनिताले फोटोकपी सेन्टर चलाएर एक्लै दुःख सङ्घर्ष गर्दै पढाइन् र थप अध्ययनका लागि सन् 2021मा अमेरिका पठाएकी थिइन्।
श्रीमान श्यामशरण पाण्डेसँग डिभोर्स भएपछि अनिता मुनासँग काठमाडौँको काँडाघारीमा बस्दै आएकी थिइन्। छोरी अमेरिका गएपछि भने मुनाकी आमा भाइको छोरीसँग बस्दै आएकी थिइन्। अमेरिकामा मुनाको अध्ययन अब एक वर्ष मात्रै बाँकी थियो। अन्तिम फोन हुँदा पनि मुनाले आमा अनितालाई भनेकी थिइन्, अब एक वर्ष मात्र बाँकी छ मम्मी, यति सकेपछि त म पनि नेपाल आइहाल्छु। तर अनिताको नेपाल फर्किने त्यो दिन कहिले आएन। छोरीकै लागि बाँचेकी अनिता यति बेला असहाय बनेकी छिन्, एक्लिएकी छिन्। अमेरिकामा बाहिरबाट अध्ययनका लागि F1 भिसामा आउने विद्यार्थीलाई इन्टरनेसनल स्टुडेन्टले चिनिन्छ। मुना ह्युस्टन कम्युनिटी कलेजमा अध्ययनरत थिइन्। उनी सोमबार ह्युस्टन स्थित अपार्टमेन्टमा गोली लागेर मृत अवस्थामा फेला परेकी थिइन्। अब पोस्टमार्टम सकिएपछि मुनाको शव स्थानीय फ्युनरल होममा आउने र त्यसपछि परिवारको समन्वयमा NAH लगायतका स्थानीय सङ्घ संस्थाको सहयोगबाट अन्त्येष्टि गरिनेछ। सबै प्रक्रिया सकिएर अस्पतालले शव हस्तान्तरण गर्न अझै केही दिन पर्खिनुपर्ने हुन्छ। यता मुनाकी आमाले समेत छोरीको अन्तिम संस्कारमा भए पनि ह्युस्टन जान चाहेकाले आर्थिक सङ्कलन गरेर उनलाई लाने तयारी चलेको छ। तर सबै प्रक्रिया सकिएर अस्पतालले शव हस्तान्तरण गर्न अझै केही दिन भने पर्खिनुपर्ने हुन सक्छ। यसैबीच मुनाको हत्यामा संलग्न रहेको आरोपमा अमेरिकन प्रहरीले एकजनालाई पक्राउ गरेको छ। ह्युस्टन प्रहरीले ती संदिग्धलाई ट्राफिक जामको समयमा बिहिबार पक्राउ गरेको हो। प्रहरीले बुधबार मुना मृत भेटिएको घरबाट एक संदिग्ध बाहिरिँदै गरेको तस्बिर सार्वजनिक गरेको थियो। प्रहरीले संदिग्धलाई देखे खबर गर्न अपिल गरेको थियो। ट्राफिक लाइटमा सवारी साधन रोकिँदा उनी देखिएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। लगत्तै प्रहरीले ती संदिग्धलाई पक्राउ गर्यो। प्रहरीले उनको पक्राउबारे यो समाचार तयार पार्दासम्म अरू केही खुलाएको छैन। तथापि आरोपीमाथि अनुसन्धान भइरहेको भने बताएको छ। ह्युस्टन प्रहरीले शनिबार पश्चिम ब्लुवार्ड एयरपोर्ट नजिकै रहेको मुनाको अपार्टमेन्टबाट एक प्रौढ उमेरका पुरुष बाहिरिँदै गरेको सीसीटीभी फुटेज सार्वजनिक गरेको थियो। यसअघि मुनाकै प्रेमीले उनको हत्या गरेको आंकलन गरिएको थियो। तर सीसीटीभी फुटेज सार्वजनिक भएपछि मुनाको हत्या प्रेमीले नगरेको खुलेको छ। यता ममता काफ्लेको हत्या आशंकामा पक्राउ परेका उनका पति नरेश भट्ट अमेरिकाका लागि खतरनाक हुने भन्दै धरोटीमा रिहा गर्न अमेरिकाको अदालतले अस्वीकार गरेको छ। नरेशको पक्षबाट पेश भएको दलिलमा उनलाई धरोटीमा रिहा गर्नुपर्ने भनिएको थियो। तर अदालतले त्यसलाई अस्वीकार गर्दै नरेशले असहयोग गर्दा ममताको शव भेट्टाउन नसकिएको समेत निष्कर्ष निकालेर उनको हिरासतको बास लम्ब्याएको छ। ममतालाई अन्तिम पटक जुलाई 27मा उनी कार्यरत UVA health Prince William medical सेन्टरमा देखिएको थियो। जुलाई 28मा ममताले एक साथीसँग अन्तिम पटक कुरा गरेकी थिइन् भने सोही दिन टिकटकमा अन्तिम भिडियो पोस्ट गरेकी थिइन्। यता जुलाई 30मा वालमार्टबाट नरेशले 3वटा चक्कु किनेका थिए। यस्तै जुलाई 31मा सरसफाई गर्ने सामग्री पनि किनेको खुलेको छ। अगस्त 2मा प्रहरीले सोधपुछ गरेपछि मात्रै त्यसको 3 दिनपछि नरेशले ममता हराएको रिपोर्ट प्रहरीमा लेखाएका थिए, जसले नरेशले नै ममताको हत्या गरेको हुन सक्ने आशंका गरिएको छ। यति मात्र होइन, नरेशले इन्टरनेटमा खोजेको सामग्रीले समेत नरेशले ममताको हत्या गरेको आशंकामा बल पुगेको छ। नरेशले श्रीमतीको मृत्युको कति समयपछि अर्को विवाह गर्न मिल्छ र कर्जामा रहेकी श्रीमतीको मृत्युपछि के हुन्छ भनेर अप्रिलमा इन्टरनेटमा सर्च गरेको अमेरिकन प्रहरीको दावी छ। प्रहरीको यही प्रमाणलाई आधार मान्दा नरेशले केही महिना अघिदेखि नै ममताको हत्या गर्ने योजना बुनेको आशंका गरेको छ। तथापि अहिलेसम्म ममताको मृत्युको पुष्टि नभए पनि नरेशको घरमा शव घिसारेको र रगतका टाटाहरू देखिएको प्रमाण फेला पारेको दावी गर्दै सरकारी पक्षले कागजपत्रहरू अदालतमा पेश गरेको छ। पेश गरिएका कागजातमा नरेशले ममताको हत्या गरी त्यसलाई लुकाउन खोजेको, नरेशको घर खानतलासी गर्दा कार्पेट र वाटटपमा रगतको दाग देखिएको, शव बेडरुमबाट वाटटपसम्म घिसारेर लगेको दावी गरिएको छ। अगस्त 21मा घरको खानतलासी गरेको भोलिपल्ट नरेशलाई हिरासतमा लिएको थियो। अगस्त 23मा नरेशको अभियोजन र जमानत बिना हिरासतमा राख्न आदेश दिएको थियो भने अगस्त 26मा सुनवाई गर्दै नरेशलाई हिरासतमा राख्ने आदेशलाई कायम गर्दै धरोटीमा नछोड्ने निर्देशन सुनाएको हो। यसरी भविष्य बन्छ कि भन्दै अमेरिका पुगेका नेपाली चेली ममता र मुनाको घटनाले अहिले सबैलाई स्तब्ध बनाएको छ, जसले विदेशमा बसेकाहरूसँग विवाह गरेर छोरी दिँदा भविष्य बन्छ भन्ने आमा बुवादेखि विवाह गर्ने मनसाय बनाएका चेलीहरू समेत अहिले अतालिएका छन्। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, पछिल्लो समय भविष्य खोज्दै नेपालबाट अमेरिका पुगेका नेपाली चेलीहरू असुरक्षित बन्दै गएका छन्। अगस्त महिनामा मात्रै अमेरिका बस्दै आएका दुई नेपाली चेली ममता र मुनाका घटनाले अहिले सिङ्गो देश शोकमा छ। अमेरिकाको वासिङटन डिसीबाट हराएकी ममताको श्रीमान नरेशले हत्या गरेको अमेरिकन प्रहरीको आशंका छ। यता भोजपुरकी मुनाको भने उनकै कोठाभित्र गोली हानी हत्या भएको छ। उनको हत्या आरोपमा प्रहरीले एक संदिग्धलाई पक्राउ गरेको छ। यी दुवै घटनाको अहिले अनुसन्धान भइरहेको छ। त्यसैले अनुसन्धान नसकिउन्जेल घटनामा के भएको थियो, किन भएको थियो भन्ने बारे यकिनका साथ भन्न सकिने अवस्था छैन। त्यसैले बिना प्रमाणका कुनै पनि समाचार विश्वास गर्नु उपयुक्त हुँदैन। कार्यक्रममा एकैछिन ब्रेकपछि क्रसर उद्योग सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। हलो अड्काएर गोरु चुट्ने अनि नाङ्लो ठटाएर हात्ती तर्साउने उखानले क्रसर उद्योगमा सरकारले देखाएको व्यवहारलाई चरितार्थ पार्छ। एकातिर स्थानीय तहले खोला नाला ठेक्का लगाउँदै कमाइरहेको बेला अर्कोतिर केन्द्रीय सरकारले चाहिँ नदीजन्य पदार्थको मनफरी उत्खनन गर्ने अवैध क्रसर उद्योगलाई बेलगामको घोडा जसरी छोडेको छ। नियम कानुन नमान्ने यस्ता क्रसरलाई सरकारले न त बन्द गर्न सकेको छ, न त हटाउन वा स्थानान्तरण गर्न नै पहल गरेको छ। यसैको आडमा अवैध क्रसर उद्योगहरू अझै पनि नवीकरण बिनै सञ्चालनमा छन्। सरकारले कानुनी छिद्रता राख्ने र त्यही छिद्रमा बिचौलियाले रजगज गर्दै आएको अवस्थालाई नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासङ्घले भने सरकारले तर्साउन खोजेको आरोप लगाएको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। अझै नवीकरण भएनन् 783 अवैध क्रसर उद्योग। अव्यावहारिक मापदण्ड सच्याउन क्रसर उद्योगीको माग। सरकारले गरेन समन्वय, बिचौलियाको रजगज कायमै। 2079 पुस 20 गते तत्कालीन गृहमन्त्री रवि लामिछानेले देशभरका क्रसर उद्योगहरू बन्द गराउँदै छानबिन गरी वैध र अवैध क्रसर छुट्याउन खोजे। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासङ्घले पनि महासङ्घमा आबद्ध रहेका 500 को हाराहारीमा क्रसर तथा खानीजन्य उद्योग रहेको जानकारी सरकारलाई दियो। तर छानबिनको क्रममा सरकारले 1283 क्रसर उद्योग सञ्चालनमा रहेको तथ्याङ्क निकाल्यो। महासङ्घ र सरकारको तथ्याङ्क मेल नखाँदा देशका विभिन्न स्थानमा 783 क्रसर उद्योग अवैध रूपमा सञ्चालन भएको प्रस्टिएको थियो, जसका कारण महासङ्घले ती क्रसर उद्योगलाई पनि कानुन र मापदण्ड बनाएर व्यवस्थापन वा खारेज गर्न सरकारलाई सुझायो। तर मन्त्री परिषदको छलफलले अवैध सञ्चालनमा रहेका क्रसरको नवीकरण गर्ने भन्ने शब्दको सट्टा बिचौलियाको चाहना र योजना अनुरूप सञ्चालन गर्ने शब्द राखिदियो। यसबाट सरकारले नै नवीकरण हुनुपर्ने उद्योगमाथि गम्भीर खेलवाड गरेको महासङ्घको आरोप छ।
रविजी 79 सालमा गृहमन्त्री भएको बेलामा 79 पुसको 20 गते उहाँले चाहिँ देशभरिका सबै उद्योगहरू बन्द गरेर उहाँले चाहिँ एउटा छानबिन गरेर वैध के हो अवैध के हो त्यसको चाहिँ डाटा निकाल्छु भनेर उहाँले लाग्नुभयो। भनेपछि साँच्चै उहाँले चाहिँ पुसको 20 गतेदेखि उहाँले चाहिँ छानबिन गरेर माघको 11 गते चाहिँ उहाँले मन्त्री परिषदबाट निर्णय नै गराउनु भयो। उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, पुष्पकमल दाहाल चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँहरूले निर्णय गराउँदाखेरि तपाईँको हामीले दाबी गरेको चाहिँ 500 हाराहारीको उद्योगहरू चाहिँ नवीकरण गरेर सञ्चालन गराइदिनुहोस्, हाम्रो कानुन सम्बद्ध दर्ता भएका उद्योगहरू यी हुन् भनेर दाबी गरेका थियौँ। उहाँले 1283 उद्योग चाहिँ देशमा चलेको छ भनेर भन्नुभयो। भनेपछि 1283 उद्योग छ भने हामीले 500 उद्योग दाबी गरेका छौँ भने त 700 उद्योग त अवैध रहेछन्। अब तपाईँको चाहिँ त्यो मन्त्री परिषदको भाषामा त्रुटि गर्नुको कारण चाहिँ के रहेछ भन्दाखेरि त्यही तपाईँको चाहिँ 783 उद्योग जोगाउनको निम्ति त्यो भित्र पनि बिचौलियाको चलखेल रहेछ भन्ने किसिमको कुरो चाहिँ हामीले त्यो बेला पायौँ। पाइसकेपछि जस्तै चाहिँ अब सञ्चालन गर्ने भनेपछि त अवैध उद्योग पनि चले, वैध उद्योग पनि चले। त्यो चलाउनको निम्ति चाहिँ त्यो नवीकरण भन्ने भाषा चाहिँ त्यहाँ त्रुटि गरेको छ। त्यो चाहिँ खेल भनेको चाहिँ तपाईँको चाहिँ त्यहाँभित्र पनि तपाईँको भनौँ न प्रधानमन्त्री कार्यालयमा पनि तपाईँको चाहिँ बिचौलिया रहेछन् भन्ने किसिमको कुरा चाहिँ हामीलाई जानकारी भयो। जुन दर्ता भएका ठाउँमा घरेलु तथा साना उद्योग कार्यालयमै बढी दर्ता भएको छन् हाम्रा, त्यहाँ पैसा तिरेर जाँदाखेरि होइन तपाईँको यो नवीकरणको भाषा प्रश्न नभएको कारणले गर्दाखेरि हामी तपाईँहरूसँग चाहिँ कर दस्तुर लिन सक्दैनौँ भनेर आजसम्म पनि सरकारले हामीले तिर्नुपर्ने कर बगौता राखेर कानुनसम्म दर्ता भएका उद्योगलाई नवीकरण नगरिकन अहिले पनि तपाईँको हात बाँधेर छ भने यस्तो कुरामा सरकारको तह चाहिँ चाँडोभन्दा चाँडो जिम्मेवार भएर कानुनसम्म दर्ता भएका उद्योगलाई नवीकरण गरेर सञ्चालन गर्ने, कानुनको दायरामा आउन बाँकी रहेका छन् त्यस्तालाई कानुनको दायरामा लिएर आउने र तपाईँको चाहिँ हामी व्यवसायले पनि तिर्नुपर्ने कर दस्तुरहरू चाहिँ सरकारले लिनुपर्छ भन्ने किसिमको माग हाम्रो त्यो आन्दोलन गर्दाखेरि पनि माग यही हो, सम्झौता गर्दाखेरि पनि माग त्यही हो, आजको माग पनि त्यही हो। अब सरकारले सम्बोधन नगरेसम्म हाम्रो माग यही नै रहने हो र त्यस्ता प्रक्रिया पुरा गरेर हामीले चाहिँ खरिद गरेर प्रशोधन गरेका सामानहरू अन्तर्राष्ट्रिय बजारमा बजारीकरण गर्नको निम्ति पनि सहजता प्रदान गर्नुपर्छ सरकारले भन्ने किसिमको कुरामा नै हामी अहिलेसम्म चाहिँ सरकार र हाम्रो बिचमा चाहिँ भएको छलफल चाहिँ यही नै हो।
2067 चैत 6 गते सर्वोच्चको आदेशले गठित प्राविधिक समितिले दिएको प्रतिवेदनमा नेपाल सरकारबाट स्वीकृत भई निर्धारण गरेको मापदण्ड अनुसार वन, निकुञ्ज र आरक्ष क्षेत्रबाट क्रसर उद्योग 2 किलोमिटर टाढा हुनुपर्ने, सुरक्षा निकाय, विद्यालय, स्वास्थ्य संस्थाबाट 1 किलोमिटर टाढा हुनुपर्ने, पक्की पुल, ऐतिहासिक ताल तलैया, जलाशय र पोखरीबाट 500 मिटर टाढा हुनुपर्ने बुँदा राखी सो नभएमा 3 वर्षभित्र स्थानान्तरण वा बन्द गर्नुपर्ने भनिएको थियो। त्यसपछि दुई दुई पटक 6 महिना र महेश बस्नेत उद्योग मन्त्री रहँदा 1 वर्षको समय थपेर क्रसर उद्योग बन्द गर्न भनियो। तर नियम कानुन नमान्ने यस्ता क्रसरलाई सरकारले न बन्द गर्न सक्यो, न हटाउन वा स्थानान्तरण गर्न नै सक्यो, न त यस्ता क्रसर नवीकरण नै भए। तथापि महासंघ भने सरकारले क्रसर व्यवसायलाई तर्साएको गुनासो गर्छ। सरकारले कानुनी छिद्रता राख्ने र त्यही छिद्रतामा बिचौलियाले खेल्दै रजगज गर्दै आएका छन्, जसको कनेक्सन प्रधानमन्त्री, मन्त्री लगायत विभिन्न मन्त्रालयका सचिव, सहसचिव सहितका माथिल्ला कर्मचारीसम्म रहेकोले क्रसर उद्योगले शास्ति खेपेको महासंघको आरोप छ।
देशका उद्योगहरूलाई विस्थापित गर्ने उद्देश्यबाट बिचौलियाहरूको सल्लाहबाट अब यो मापदण्डको प्रस्ताव आएको हो। यो मापदण्डको प्रस्ताव, यो मापदण्ड नेपालको भूगोलले नेपाल अधिराज्यमा तपाईँको झापादेखि कञ्चनपुरसम्म पुग्नु पनि पाउनुहुन्न। अब पाएको भए सरकारले आज दशौं वर्षसम्म त्यही मापदण्डलाई पालेर राखेर यत्रो चाहिँ मुलुकमा अब तपाईँको उद्योग विरुद्धको आन्दोलनै सरकारले चलाएको छ नि, यो त चलाएकै हो नि। त्यस कारणले गर्दाखेरि यी मापदण्डहरूलाई व्यवहारिक किसिमको मापदण्ड संशोधन गर्नको लागि सरकारले चाँडोभन्दा चाँडो सङ्घीय मामिला मन्त्रालयलाई समिति बनाएर ती सरकारवालालाई राखेर 3 महिनाभित्र चाहिँ यो व्यावहारिक मापदण्ड संशोधन गरेर पेश गर्ने भनेर सरकारले तत्काल क्याबिनेटले चाहिँ तत्कालै निर्णय गर्नुपर्छ। दोस्रो कुरो, उद्योग मन्त्रालयले कानुनसम्म दर्ता भएका मापदण्डका कारण नवीकरण नभएका त्यस्ता उद्योगले सरकारलाई तिर्नुपर्ने कर दस्तुर लिएर अनुमति दिने निकायले नवीकरण गरेर सञ्चालन गर्नुपर्ने भन्ने निर्देशन चाहिँ सरकारले तत्काल चाँडोभन्दा चाँडो यो बिचौलियाहरूको कुरा नसुनिकन अहिलेको सरकार देश र जनताको हितमा यो सरकार छ भनेदेखि तत्काल, एकदम तत्काल यो दुईटा निर्णय गरिहाल्नुपर्छ। यो निर्णयले एउटा निकास दिने हो। अब जस्तै कानुनका दायरामा आउन बाँकी रहेका उद्योगहरू छन् भने कानुनको दायरामा कुन विधि प्रक्रियाबाट कानुनको दायरामा लिएर आउने तिनीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ। हामीले कानुनी राज्यको परिकल्पना गरे।
गत असारमा महासंघको अगुवाईमा काठमाडौँमा क्रसर व्यवसायीले प्रदर्शन गर्दै सरकारबाट 3 बुँदे निर्णय गराएका थिए, तर सहमतिले अहिलेसम्म निकास पाएको छैन। एकातिर क्रसरलाई नवीकरण गर्ने बाटो नदिने, अर्कोतिर आन्तरिक राजस्व कार्यालयमा क्रसरबाट उत्पादन प्रशोधन गरिएका रोडा, गिटी, बालुवाको निकासी बापत कर तिर्नुपर्ने बाध्यता राज्यकै निकायले गराइराखेका छन्। यस्तोमा बरु ऐन कानुन नवीकरण नभएका क्रसर सञ्चालनमै रोक लगाउनु ठिक हुने विज्ञहरू तर्क गर्छन्।
क्रसर उद्योग नेपाल सरकारले अहिलेसम्म खुलाएको छैन। नवीकरण नभएको हो भनेदेखि नवीकरण भएको छैन भनेर एकातिर घरेलु कार्यालयले भन्ने, अर्कातिर क्रसर उद्योगहरू चाहिँ दिन दहाडै सञ्चालनमा भइराख्ने, यसले त झन् नेपाल सरकारलाई चाहिँ यसले चाहिँ अधोगतिमा लग्यो। अर्थात् नवीकरण हुँदाखेरि जुन राजस्व प्राप्त हुन्थ्यो त्यो राजस्व पनि आएन, नवीकरण पनि नहुने, होइन, काम पनि भइराख्ने। नवीकरण नभएपछि त त्यसलाई तत्काल बन्द गर्नु पर्यो। र बन्द गर्ने काम चाहिँ के भने प्रहरी जो निकायले दर्ता गर्छ त्यसले चाहिँ बन्द गराउनु पर्यो। त्यसले सक्दैन भनेदेखि प्रहरी प्रशासन लगाएर चाहिँ यो बिना दर्ता चलिरहेछ भनेर चाहिँ त्यसलाई तत्काल बन्द गर्नु।
स्थानीय तहले प्रत्येक वर्ष खोला ठेक्का लगाउँछन्। यसरी ठेक्का लगाएका खोलाबाट उत्खनन गरिएका नदीजन्य पदार्थ नवीकरण नभएका क्रसर उद्योगहरूमा पुग्छ र त्यहाँबाट प्रशोधनपछि रोडा, गिटी, बालुवा विभिन्न स्थानमा पुग्ने गरेका छन्। यसरी स्थानीय तहले आन्तरिक राजस्वको नाममा नदीजन्य पदार्थ ठेक्का लगाउँदा यसको कडाइका साथ नियमन भएको छैन, जसले चुरे वनजङ्गल सङ्कटमा पर्दा भविष्यमा हुन सक्ने विपत्ति पनि निम्तिएको छ। जसले एकातिर चुरे र वनजङ्गल सङ्कटमा परिरहेको छ भने अर्कोतिर भविष्यमा हुन सक्ने विपत्ति पनि निम्तिएको छ।
निजगढ नगरपालिकाको खोला, यो लालपकैया खोलाको कुरा होस् या दुधारा खोलाको कुरा होस् या तपाईँको गत वर्ष पनि कोल्हवी नगरपालिकाले दिनदहाडै तपाईँको उत्खनन गर्यो। यो साल पनि कोल्हवी नगरपालिकाले दिनदहाडै उत्खनन गर्दैछ।
3 फिट 2.5 फिट गर्नुपर्ने ठाउँमा 10 फिट 15 फिट गर्दैछ। यत्रो न्युज आइसक्दा पनि सिडिओ साहेब र जिल्ला संरक्षण समितिका सभापति र मेयरहरू चुप लाग्नुको मतलब यो कुरा प्रश्न छ कि उनीहरूको स्वार्थ पूर्ति हुँदैछ, त्यही भएर उनीहरू चुप लागेर बसेको छ। चुनावको बेलामा जनतालाई भन्छ प्राकृतिक स्रोत साधनलाई संरक्षण गर्छु, नदी संरक्षण गर्छु, आफ्नो नगरलाई समृद्धितिर लान्छौँ, विकास गर्छौँ। तर आज यही प्राकृतिक दोहनले गर्दा 40, 42 43 डिग्री सेल्सियस तापक्रम भइहाल्यो।
नदी खोलामा चुरेबाट बगेर आएका नदीजन्य पदार्थको वैज्ञानिक ढङ्गले उत्खनन र प्रयोग गर्न सकिन्थ्यो, तर यसलाई सही प्रयोग गर्न अहिलेसम्म सरकारसहित विभिन्न निकायले ध्यान नदिएको सरोकारवालाहरूको आरोप छ।
नदीले जुन बगाएर ल्याएको चाहिँ नदीजन्य पदार्थ छ, तल्लो तटमा त्यसले व्यापक असर गरेको छ। त्यसलाई वैज्ञानिक हिसाबले त्यसलाई उत्खनन गर्ने र त्यो नदीको एउटा चाहिँ बहाव गर्ने दिशालाई निर्धारण गर्ने त्यो काम गर्नुपर्नेछ। त्यसले गर्दा हामीलाई चाहिँ ठुलो मात्रामा नदीजन्य पदार्थबाट हामीलाई चाहिँ यो निर्माण सामग्रीहरू उपलब्धता हुन्छ। नदीजन्य पदार्थहरू व्यवस्थित तरिकाले निकालेर त्यसलाई चाहिँ हामी बिक्री वितरण गर्नुपर्छ। त्यसबाट नि प्रशस्त आम्दानी हुन्छ। त्यो आम्दानीलाई पनि हामीले चुरे संरक्षणमा लगाउने खालको व्यवस्थापन गर्नुपर्छ। यो कामका लागि अहिले हामी चाहिँ अब केन्द्र सरकार अन्तर्गत यो समिति छ र हामीले प्रदेश र स्थानीय तहसँग पनि मिलेर एकीकृत रूपमा हाम्रा चाहिँ प्रायोरिटी प्राथमिकतामा परेका नदी प्रणालीमा हामी काम गर्नुपर्छ।
नवीकरण नभएका उद्योग ऐन कानुनमा अवैध ठहर छ, तथापि यसको नियमन गर्न सरकारले सकेको छैन। बरु बिचौलियाको हिमचिममा रहेका विभिन्न राजनीतिक दलले अवैध क्रसर उद्योगलाई चुनावी खर्च र पार्टीगत खर्चसहित अन्य खर्चको भरण गर्ने स्रोत ठानेर नियत नै राखी सरकारमा रहँदा कानुनी दायरामा ल्याउन नचाहेको देखिन्छ। यो सरकारको निकम्मापन बाहेक अरू के होला र? खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। हो, ऐन कानुन सबैलाई बराबरी हुनुपर्दछ। सरकारले आम नागरिक सहित व्यवसायी उप पनि एकै समान व्यवहार गर्नुपर्छ। तर बिचौलियाको रजगजका कारण सरकारले क्रसर उद्योगमा देखाएको दोहोरो चरित्रले यति बेला नियम मान्ने क्रसर व्यवसायी मर्कामा परेको गुनासो गर्छन्। यसको कनेक्सन प्रधानमन्त्री, मन्त्री लगायत मन्त्रालयका सचिव, सहसचिव सहितका माथिल्ला कर्मचारीसम्म रहेको भन्दै क्रसर उद्योगीले शास्ति खेपेको क्रसर महासङ्घको आरोप छ, जसलाई गम्भीरतापूर्वक सरकारले चासो दिएर समन्वय गर्न अत्यन्तै आवश्यक छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।